हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी के गर्नेछौँ भन्दाखेरि अस्ति मैले प्रमिस गरेको प्रोग्राम तपाईहरुको लागि बनाउने छु। त्यो के थियो त, नेस्टेड if else हामीले युज गरेर कसरी चाहिँ हामीले ग्रेडिङ सिस्टम पत्ता लगाउन सक्छौँ, आफ्नो मार्क्सको ग्रेडहरू कसरी पत्ता लगाउन सक्छौँ भन्ने कुरा के गरेका थियौँ त हामीले त्यसमा प्रमिस गरेका थियौँ कि नेक्स्ट लेक्चरमा हामीले त्यसको बारेमा प्रोग्राम बनाउनेछौँ। तर के भयो भन्दाखेरि मैले योभन्दा प्रिभियस भिडियोमा लार्जेस्ट नम्बरको प्रोग्राम बनाउँदा बनाउँदै लगभग लगभग यति इफिसियन्ट बनाइयो कि लगभग लगभग आधी घन्टा गयो है। त्यसकारण मैले के गरेँ त नेक्स्ट भिडियोमा बनाउँछु भनेर मैले यो भिडियोमा बनाउन खोजेँ। र आज हामी के हेर्नेछौँ भन्दाखेरि हामीले कुनै पनि स्टुडेन्टको भन्नाले चाहे एसएलसी होस् वा ब्याचलर्स होस् या जुनसुकै लेभलको मार्कसिट, हाम्रो मार्कसिटलाई चाहिँ ग्रेडिङ सिस्टममा कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ, मार्क्स इनपुट गरेपछि हामीले ग्रेड उसले यही ग्रेड ल्याएछ भनेर कसरी हामीले डिसिसन गर्न सक्छौँ, त्यो कुराको आज हामीले के गर्नेछौँ त प्रोग्राम रेडी पार्नेछौँ। त्यसको लागि के गर्नु होला त, नआत्तिकन प्रोग्राम मैले कसरी गरिरहेको छु प्लिज त्यो आइडिया हेर्नु होला है। आइडिया र कन्सेप्ट भनेको ठुलो कुरो, प्रोग्रामिङ भनेको केही पनि होइन। केही दिन केही महिना प्र्याक्टिस गर्नुहुन्छ तपाईँ मास्टर हुन सक्नुहुन्छ है, तर कन्सेप्ट चाहिँ राम्रो हुनु पर्यो है। ल अब हेरौँ, मैले के हेरेँ त दुइटै साइड बाई साइड राखेँ है। अहिले पिक्चरतिर नहेरौँ, ल ठिकै छ। पहिले एउटा सानो एउटा फ्रेमवर्क जस्तो एउटा प्रोटोटाइप जस्तै के गरौँ त हामी एउटा प्रोग्रामको प्रोटोटाइप डेभलप गरेर हेरौँ है। मैले नयाँ प्रोजेक्ट बनाएँ, ह्याज इन्क्लुड stdio.h। अब हामी के गर्छौँ त सँगसँगै डकुमेन्टेसन गर्दै जान्छौँ। भन्न खोजेको हामीले के प्रोग्राम हो त्यो अब हामी लेख्दै जान्छौँ है। हेर्नु तल पनि ब्लू भयो। अब हामीले के गर्छौँ त्यसको एरिया छुट्याइदिन्छौँ कमेन्ट सेक्सनको लागि। ल हेर्नु होला, मैले यहाँनिर के गरेँ त program to calculate let grade system हो। अब यहाँनिर के गर्न अब सेभ गर्नु पर्यो। सेभ गर्ने बेला के गर्ने त डट सी भनेर, यो चाहिँ कहिले नबिर्सिनु होला है प्लिज। प्रायः धेरै भिडियोमा बनाए हुँदैन तर म भनिदिइरहेको हुन्छु है, किन भन्दाखेरि हतार हतार गर्छन् होइन, र हतार गर्ने बेला के गल्ती हुन्छ त्यो सबै म ठ्याक्कै गल्ती गरेर जानी जानी देखाइदिरहेको हुन्छ है। मैले यो के गरेँ त ग्रेडिङ सिस्टम भनेर राखेँ। ल भयो होइन। ल अब हेर्दै जाऊँ, यहाँनिर इन्क्लुडको स्पेलिङ बिग्रेर रहेछ है। ल अब यहाँनिर के गर्न सक्नुहुन्छ त प्रोग्रामरको नाम लेख्न सक्नुहुन्छ। अब आफ्नो नाम त राख्नु पर्यो नि, प्रोग्रामर। अब प्रोग्राम बाई नै लेख्न सक्नुहुन्छ है। के हालिदिन्छु त नेपाल अनलाइन स्कुल। ल भयो होइन। अब हामी के गर्छौँ त भोइड मेन। ल ल भयो होइन। अब म के गर्छु त फ्लोट कुन कुन सब्जेक्ट बनाऊँ त, म्याथको बनाइदिएँ है, म्याथको, इङ्ग्लिसको। अहिले हामी तिनवटा सब्जेक्टको मात्र, तिनवटा सब्जेक्टको मार्क्सलाई मात्र लिएर ग्रेडिङ गर्छौँ है। म्याथ, इङ्ग्लिस र साइन्सको मैले यति मात्र राखेँ है। पुरै नाम लेख्दा नि हुन्छ, केही फरक पर्दैन। तर के गर्छौँ त हामी लगभग लगभग तिनवटा मात्र वर्ड छ वा तिनवटा मात्र भेरिएबल छ, किन लामो नाम राख्ने होइन, सजिलो होस् भनेर टाइपिङको स्पिड पनि बचोस् होइन हाम्रो। ल अब हामी के गर्छौँ त युजरसँग इनपुट माग्छौँ है। इनपुटमा के गर्छौँ त पहिले त्यसको लागि डिस्प्ले गर्छौँ। अब हामी के गरिरहेछौँ त टेकिङ इनपुट, कोबाट इनपुट लिइरहेछौँ त हजुरबाबाट त होइन नि, युजरबाट है। ल टेकिङ इनपुट फ्रम युजर बनाए, कतिले गर्लफ्रेन्डको नाम राख्छन् त्यस्तो नगर्नु होला है, थाहा पाउँछ फेरि टिचरले मार्छन् नि। ल हेरौँ त के गरे त प्लिज इन्टर मार्क्स अफ के को त मार्क्स अफ के गर्ने त हामीले म्याथ्स, यहाँनिर मैले लाइन ब्रेक गरेँ, math, English and science sequentially.
मैले के गरेँ त, यसको सबै मार्क्स केमा राख्नु होला त, सिक्वेन्सियली भनेको एउटा अर्डरमा राख्नु होला। पहिले म्याथको, साइन्सको, इङ्ग्लिसको अनि साइन्सको यसरी दिएँ है मैले। किन भन्दाखेरि अब उसले के गर्न सक्छ त, मैले यसरी दिएन भनेदेखि पहिले म्याथको सट्टामा उसले इङ्ग्लिस हालिदिन सक्ला वा साइन्सको ठाउँमा इङ्ग्लिस हालिदिन सक्ला हो। तर उसले चाहिँ अर्डर नबिगारोस् भनेर मैले यहाँनिर के गरेँ त, पहिले म्याथको हाल्नै पर्छ, त्यसपछि इङ्ग्लिसको, त्यसपछि साइन्सको। मैले यहाँनिर एउटै स्टेटमेन्ट राखेर के गरेँ त, तिनटैलाई एकैचोटि इनपुट लिएँ। तिमीहरूले के गर्न सक्छौ त्यहाँनिर इङ्ग्लिसको लागि एकचोटि, म्याथको लागि एकचोटि र साइन्सको लागि एकचोटि गर्न सक्छौँ। तर अहिले हामी त्यस्तो गर्दैनौँ। ल गरिदिइहालौँ है। ल भएन, भाइ बहिनीलाई राम्रै देखाउनु पर्छ, गरेपछि राम्रै प्रोग्राम गरौँ होइन। मैले यहाँनिर के गर्छु त, अब स्क्यान, के को भ्यालु स्क्यान गर्छु त भन्नु त, म्याथ लेखाएको छु भनेदेखि साइन्सको यहाँनिर गरेर भयो त, यहाँनिर के गर्नु पर्यो त, म्याथ छ भनेदेखि म्याथ है, एम्पर्सेन्ड चाहिँ नबिर्सनु होला है फेरि हो। म्याथ भनेपछि म्याथकै लिनु पर्यो, साइन्स भनेपछि साइन्सको लिनुपर्छ है। ल अब म के गर्छु त, म्याथको ठाउँमा साइन्स गरिदिन्छु। फेरि माथि साइन्स गऱ्यो, तल भ्यालुमा म्याथ छ नि, फेरि यहाँ नि साइन्स गर्ने है, एससिआई मात्र लेख्ने, किन भनेदेखि माथि हामीले के गरेका छौँ त, एससिआई भनेर मात्र गरेका छौँ, पुरै नाम लेखेका छैनौँ। आइडेन्टिफायर चाहिँ मिस्टेक गर्ने होइन है, त्यस कारणले म के गरिरहेको हुन्छ त, कपी पेस्ट गरिरहेको हुन्छु। अब हाम्रो बाँकी भनेको के हो त, इङ्ग्लिस, ENG English हो। अब हामी यहाँ म्याथको ठाउँमा के राखिदिन्छौँ त, इङ्ग्लिस। अब हेरौँ त हाम्रो आउटपुट कस्तो देखिन्छ, कहाँ इरर आउँछ कि आउँदैन। ल इरर आएन। अब हाम्रो के भनिरहेको छ त, please enter marks of math. म्याथमा कति हालिदिउँ त, 95। ल अब हामीले के गर्यौँ त, साइन्समा कति, ल 78 हो। अब हाम्रो के गर्छौँ त, please enter marks of English. अब इङ्ग्लिसमा कति त, यसको 86। अहिले हामीले के को प्रोग्राम बनाएको छौँ त, इनपुट मात्र लिने बनाएको छौँ है। अब यत्तिकै एक्जिट हुन्छ प्रोग्राम है। हामीले के चेक गऱ्यौँ त, हामीले गरेको प्रोग्राम राइट तरिकाले इनपुट लिन सकेका छ कि छैन भन्ने कुरा हामीले के गर्यौँ त, डिसिजन लियौँ। तिमीले यसरी नै गर्न सक्छौ। यहाँनिर एउटा स्ल्यास एन स्ल्यास नयाँ लाइनमा आउँछ। हुन त खासै डिजाइन बनाइराख्नु पर्दैन, त्यो ह्याकर जस्तो डट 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 आउने होइन, त्यो पछि बनाउँला। अब हेर्दै जाऊँ त हामी। अब हामीले के लियौँ त, यो हामीले के गर्यौँ त, यहाँनिर तिनटै मार्क्स लियौँ। मार्क्स लिँदैमा के हाम्रो ग्रेडिङ हुन्छ भनेर छ, हामीले के गर्नुपर्छ त, यसलाई जोड्नुपर्छ। जोड्नु भनेको के हो त, टोटल निकाल्नुपर्छ हो। टोटल हो कि होइन? टोटल कसरी निकालिन्छ, सबैलाई जोड्नु पर्यो। कसलाई जोड्ने, म्याथलाई र साइन्सलाई मात्र हो त। म्याथलाई, इङ्ग्लिसलाई र कसलाई जोड्छौँ त, साइन्सलाई। तिनटैलाई जोडेर हामीले के गर्यौँ त, टोटल निकाल्यौँ। अब टोटललाई हामीले के गर्छौँ त, पर्सेन्टेजमा बनाउँछौँ है। ल अब हेर्दै जाउँ हाम्रो यहाँनिर। ए पख है, तिमीहरू नातिनु नि फेरि। यहाँ हेर्दै जाऊँ यहाँनिर, ए सरी थोरै बेर है। हेर यहाँनिर हाम्रो केमा पर्सेन्ट केमा क्यालकुलेट गरिरहेको छ त, यो फ्लो चार्ट हेर है। हामीले फ्लो चार्ट अनुसार प्रोग्राम बनाउनु पर्छ है अहिले, किन भन्दाखेरि एल्गोरिदमलाई त प्रोग्राम इम्प्लिमेन्ट गर्ने हो। अब एल्गोरिदममा अर्कै कुरा लेखाएको छ, फ्लो चार्ट अर्कैको बनाएको छ होइन, प्रोग्राम गर्ने बेला अर्कै तरिकाले छ। त्यस्तो भयो भनेदेखि त के भयो त, एकुरेट वा एउटा फर्मेटमा हामीले के गरेनौँ, एउटा स्ट्रक्चरमा प्रोग्राम डेभलप गरेनौँ। यसमा के भइरहेछ त, पर्सेन्टेज चेक भइरहेछ है। भन्न खोजेको ग्रेडको लागि भ्यालु कन्भर्ट गरिएको छैन। यसले के गर्यो त, पर्सेन्टेज हेऱ्यो र पर्सेन्टेज हेरेर के गर्यो त्यसले, यति पर्सेन्टेजको चाहिँ यति ग्रेड हुन्छ भनेर यसले डिसिजन दिइरहेछ। हेर न 69 भइरहेछ, त्यसपछि यसले 89 भन्दा माथि हो कि तल हो भनेर उसले के हेरेको छ त, त्यही अनुसार ग्रेड ए हो कि बी हो कि सी हो भन्ने भन्दै उसले के गरिरहेको छ त, चेक गरिरहेछ। भनेपछि हामी के क्यालकुलेट गर्छौँ त, पर्सेन्टेज क्यालकुलेट गर्छौँ। अब हेरौँ, यो त हामीले के गर्यौँ, टोटल निकाल्यौँ। अब एक्स्ट्रा हामीलाई के चाहिने रहेछ त, एउटा पर्सेन्टेज। ए टोटल पछि मैले के गरेँ त्यहाँनिर पर्सेन्टेज भनेर एउटा एड गरेँ है। अब हामीले पर्सेन्टेज निकाल्न आउँछ कि आउँदैन? पर्सेन्टेज निकाल्न त आउनु पर्ने है। के गर्छौँ त हामी, टोटल हो, यो भनेको के हो त, टोटल मार्क्स। हाम्रो टोटल मार्क्स कति आयो भन् र बाई हाम्रो फुल मार्क्स के हो त हाम्रो म्याथको फर्मुला? पर्सेन्ट निकाल्ने होइन, अब्टेन, मैले सर्टकटमा लेखेँ है, obtain by total into 100 त हो नि, पर्सेन्टेज त 100मै त हुन्छ नि। ल यति हो कि होइन हाम्रो? हो। ल यति भइरहेछ होइन। हामीले के गर्यौँ त टोटल बाई 400 भन्न खोजेको हाम्रो total marks by full marks. हामीले यो जति मार्क्स अपडेट गऱ्यौँ नि टोटल हाम्रो के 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 छ त, साइन्स र इङ्ग्लिस र म्याथको जोडेपछि जति मार्क्स आउँछ नि हो त्यो टोटललाई गरेर कतिले डिभाइड गर्दा 400। तर अब हाम्रो बाँकी छुट्या के हो त इन्टु 100। यहाँ पर्सेन्टेज दिने होइन नि, फेरि पर्सेन्टेज हामी डिस्प्ले गर्ने बेला गर्छौँ, यहाँ फेरि पर्सेन्टेजको मिनिङ फरक हुन आउँछ है। ल अहिलेसम्म हामीले के गर्यौँ त, जे होस् हामीले टोटल क्यालकुलेसन गरेर पर्सेन्टेज निकाल्यौँ। अब हामीले के गर्छौँ त, अब डिसिजन, यति हाम्रो के भयो त नर्मल काम भयो। अब हामीले के गर्छौँ त डिसिजनको काम गर्छौँ। डिसिजनको लागि हामीले कुन स्टेटमेन्ट युज गर्छौँ त नेस्टेड if else. हामीले पहिले नै if else use गरेर गरिसकेका छौँ, तर अब हामी के गर्छौँ त नेस्टेड गर्छौँ। र नेस्टेडमा यहाँनिर के छ त हेर, सबसे सुरुमा हेर्दै जानु, यहाँ मैले साइड वाइज राखेँ है सजिलो होस् भनेर। सुरुमा के चेक गरिरहेको त उसले के भनिरहेछ, तर यहाँनिर हामीले के को ठाउँमा के युज गरेको छौँ हामीले प्रोग्राममा पर्सेन्टेज हो। ल हामी के गर्छौँ त अब सबसे सुरुमा पर्सेन्टेज के भन्दा ग्रेटर हुनु पर्यो त, हेरौँ त यता, if percentage greater than कति हुनु पर्यो, इक्वल होइन है, ग्रेटर देन। हेर यहाँनिर इक्वल भनेर भनेको छैन, 69 ए सरी 70 69 भयो होइन, हो पर्सेन्टेज ग्रेटर देन 69 हो। यति भयो भनेदेखि के छ त हाम्रो अब एउटा स्टेटमेन्ट छ हो, भयो। यो भनेको के को लागि भयो त अहिले ट्रुको लागि भयो है। मैले यहाँनिर ट्रु मात्र लेखेँ। अहिले हामी भित्र नजाऊँ, पहिले के गरौँ त एउटा लेयर सकाम। ल र रङ हुँदाखेरि के भनेको छ त हो, हेरौँ हामीसँग सुरुमा के छ त, हामीले माथिको काम एउटाको यहाँनिरको काम मैले सक्यो। यो के भइरहेछ त, यदि पर्सेन्टेज ग्रेटर देन 69 भयो भनेदेखि यो के हो त ट्रुको लागि हो, यदि होइन भनेदेखि यो के को लागि हो त फल्सको लागि हो। हामीले के गर्यौँ त एक लाइन मात्र बनायौँ, यो सुरुको कन्डिसन सकायौँ। अब यसको ब्रान्च सकाम है, पहिले एकतिरको ब्रान्च सकाम है। अब यसलाई पख अहिले हामी यहाँ छौँ है, फेरि बिर्सिने होइन नि कहाँ छौँ भनेर। ल तिमी बिर्स्यौ नि कहाँनिर छु भनेर प्रोग्राम तिम्रो त्यति बेलै इरर आउँछ है। यहाँ छौँ है हामी अब। ल यहाँनिर के भएको छ त, अझ कन्डिसन चेक भएको छ। त्यो भनेको के हो त, इफ के को ठाउँमा हामीले के छ त पर्सेन्टेज, पर्सेन्टेज के त ग्रेटर देन, इक्वल पनि छैन, ग्रेटर देन कति त 89 हो। हो यसको लागि के हुनु पर्यो त एउटा ट्रु भन्ने केस भयो हो, सरी कमेन्ट गरेँ होइन। अर्को के छ त ट्रु भयो भनेदेखि यतातिरको लागि पनि छ र फल्स भयो भनेदेखि अर्को कन्डिसन पनि छ। यो त हाम्रो के को लागि भयो त ट्रुको लागि भयो। अब हामी के को लागि युज हेर्छौँ त फल्सको लागि। इल्स सरी फ्लो हेर्नु होला है म कसरी जाँदैछु। फ्लो हेर्नुभयो सबै कुरा आयो, फ्लो हेर्नु भयो भनेदेखि सबै गजाङ गुजुङ। ल यसरी चाहिँ फर्मेटेड बनाउनु होला है। हेर्नु त अब यसरी भयो भनेदेखि ठ्याक्क हेर्न गाह्रो हुन्छ क्या, हामी कति लेयर भित्र गएको छौँ कति लेयर बाहिर निस्केका छौँ। अब इल्समा हाम्रो के को लागि त फल्सको लागि। ल भयो होइन, हाम्रो के भयो त यो पनि सक्यो। म सकेकोलाई के गर्छु त रातोले कलर लगाइदिन्छु हो, यसको काम नि सक्यो। अब हामी के छ त ट्रु भएको बेला के छ त यहाँनिर हेर्नु त कुनै कन्डिसन छ छैन। यहाँनिर के भइरहेछ ट्रुको केसमा प्रिन्टएफ भन्ने छ। अब हामी के गरिदिन्छौँ त ट्रु भएको केसमा प्रिन्ट गर्छौँ है। हेर्नु है पर्सेन्टेज ग्रेटर देन 89 छ नि, त्यहाँनिर हामीले के गर्छौँ त प्रिन्ट गर्छौँ। Printf, sorry caps lock on छ मेरो, प्रिन्टएफ के त के प्रिन्ट गर्ने त ग्रेड ए भनेर होइन, ग्रेड ए हो।
अब यहाँनिर हामीले एक्स्ट्रा के गर्न सक्छौँ त? पर्सेन्टेज पनि प्रिन्ट गर्न सक्छौँ है। Print F your percentage is percentage D कि एफ, एफ हुन्छ नि फेरि यहाँनिर सोध्ने होइन कसरी, फ्लोट हो त्यही भएर पर्सेन्टेज एफ हरेकचोटि भन्दा भन्दै फेरि होइन। ल के त यहाँनिर पर्सेन्टेज, ल सेमिकलन दिन चाहिँ नबिर्सिने है। अब हाम्रो के भयो त? यसको काम नि सक्यो एकछिन है। ल सकेकोलाई मैले के गरेँ त? गुलाबी कलरले लाएँ। अब के छ त? यो बाँकी छ, अझ हामी यतातिर आएको छैनौँ है, यतातिर आएको छैनौँ, एकतिरको पहिले सकाउँदै जाने हो है। त्यही भएर फ्लो हेर्नु होला। मैले के गरेँ त? ट्रु ट्रु ट्रुतिरको सकाएँ। अब के गर्छु त यहाँनिर ब्याक आएर, अब यहाँ ब्याक आएर अब हेर्छु हो यो केसमा फल्स भएको केसमा, फल्स भनेको कहाँ हो त? यहाँनिर, यहाँनिर है, यहाँनिर। अब यहाँनिर के छ त? एउटा अझ कन्डिसन छ, त्यो भनेको के रहेछ त हाम्रो के is greater than 79। हेर्नु यहाँनिर छु है, अब म जहाँनिर छु त्यहाँ चाहिँ ब्लू कलरले गर्छु। यहाँनिर के छ त? अझ कन्डिसन चेक भएको छ है। यसले के गरिरहेछ त? अझ चेक गरिरह, ट्याब दिएर लेख्नु होला है। इफ के भनेको हाम्रो के हो त? पर्सेन्टेज हो। के भनिरहेको छ त? ग्रेटर देन 79, पर्सेन्टेज 79 भन्दा ग्रेटर भयो भनेदेखि के छ त हाम्रो एउटा ट्रु हो, एउटा ट्रु भन्ने केस आउँछ हो। तर यहाँ म के गर्छु? कमेन्ट गर्छु है। अब अर्को के छ त? फल्सको लागि नि छ है, फल्स इल्स FALSE हो। अब हेर्दै जाऊँ। अब हामीले के गर्यौँ त? यो माथिको कन्डिसन पनि सक्यो, हेर्दै जानु होला, यो कन्डिसन पनि सक्यो। त्यसकारण म के भन्छु त? कपी पनि साइड साइडमा राख्दै जानु हो। यसै डायग्राम बनाएर फ्लो चार्ट बनाएर भयो भनेदेखि के हुन्छ त? हामी प्रोग्राममा कहाँ छौँ भन्ने कुरा नि थाहा भयो हुन्छ। अब सबसे सुरुमा हामीले के गर्छौँ त? राइट साइडको सकाउँछौँ। यो भनेको के हो त हाम्रो ट्रु भएको केसमा। ट्रु हुँदाखेरि के भन्छ, के हुँदो रहेछ त? प्रिन्ट भनेर के भनेको छ त? ग्रेड बी भनिरहेछ। भनेपछि हामी ट्रुमा आऊँ है। यहाँ कन्डिसन केमा के भनेको 79 भन्दा ग्रेटर है। यहाँ हेर्नु होला के 79 भन्दा ग्रेटरको केसमा, फेरि यहाँ आएर 89को केसमा ट्रु भनेर हाल्ने होइन नि। फेरि यहाँनिर के हेर्नु पर्यो त? 79 भन्ने कन्डिसनको भित्र के हाल्छौँ हामीले? प्रिन्ट एफ कुन ग्रेड त? Grade B, slash N grade B हालेँ होइन मैले। ल पर्सेन्टेज पनि डिस्प्ले गराइदिउँ है। मैले कपी गरेँ, पेस्ट गरेँ। यहाँ हेर्नु है, ट्रुको ठाउँमा मैले यहाँनिर कमेन्ट गरेको छ है। कमेन्ट गऱ्यो भनेदेखि कम्पाइलरले इग्नोर गर्छ। ल भनेपछि हाम्रो के भयो त? यो पनि सक्यो भन्ने खोजेको, चिन्ता त चिता चिता यसको काम पनि the end भयो। अब हाम्रो के छ बाँकी? एउटा छ हो। यो भनेको के हो त हाम्रो? कुन केसमा त? फल्स भएको केसमा। यहाँ हेर्नु होला, फल्स भएको केसमा, फल्स भएको केसमा के भनेको छ त? तर कुन बेला फल्स भएको केसमा त? 79 के भएको केसमा त? ग्रेटर भएको फल्स भएको केसमा। अब हेरौँ के भनेको 79 यहाँनिर छ, के को ठाउँमा मैले पर्सेन्टेज हालेको छु, तर कुन केसमा त? फल्समा। फल्समा के डिस्प्ले गर भनेको छ त? Printf grade C, printf grade C, B भएछ सरी है हो। अब हामी के गर्यौँ त? एउटा एक्स्ट्रा पर्सेन्टेज पनि देखाइदिउँ न, किन उसलाई सी भनेर मात्र चित्त दुःख छ होइन, हामी पर्सेन्टेज पनि डिस्प्ले गरिदियौँ। अब के भयो त हाम्रो हेर्नु होला त, लगभग लगभग एकतिरको पार्ट सक्यो कि सकेन हेर्नु न। हो रातोले नै गरिदिनु त, अलि मोटो कलरले, ल बाक्लो कलरले हरियो, ल कडा होइन। हाम्रो के भयो त? यतापट्टिको पार्ट सक्यो, यति सक्यो होइन, ए सरी है, अब सबै मेटौँ है। मैले के भयो त? हाम्रो यतातिरको पार्ट सक्यो। सुरुमा ट्रु भएको केस हाम्रो के सक्यो त? ट्रु भएको पार्टतिरको सबै सक्यो। अब बाँकी भनेको के हो त हाम्रो यो फल्सतिरको ठाउँ। बुझ्या छ भनेदेखि जति सुकै गज्याङ गुजुङ भयो नि सफा देखिन्छ है, बुझ्या छैन भनेदेखि जति सफा भयो नि गज्याङ गुजुङ नै हो है। ल मैले मेटेँ है सबै। ल अब हामी के गर्छौँ त? फल्स भएको केसमा हेर्छौँ है। मैले यहाँनिर के गरेँ त? थोरै चिन्ह लगाइदिएँ, यतिको सकिया छ भनेर है। यति स्टप चाहिँ सकिया छैन है फेरि अहिले। ल यतिको हामीले के गरेका छौँ त? सकाइसकेका छौँ है। ल हो, अब हामी यता फल्सतिर हेर्छौँ है। तर कति फल्स भएको केसमा त? K is greater than 79 हो। पाउनु होला, रातोले लाउँदै जाऊँ। तर के को ठाउँमा हामीले के युज गरेका छौँ त? पर्सेन्टेज। अब आम आफ्नो अड्डामा हो। हेर, अब सुरुमा खोजौँ है। मैले थोरै यहाँनिर जुम गरिदिउँ कि कम गरिदिउँ? ल, थोरै मैले जुम कम गरेँ, देखिया छ? भर्खर हल्का अझै बढाइदिन्छु। ल हेर त, यहाँ हेर, यी यो छ नि ब्राकेटमा, ब्राकेटमा आएर हान्ने भने ठ्याक्कै हामीले ट्रेस गर्न सजिलो हुन्छ क्या। यसको स्टार्ट र इन्ड कता छ हेर त। अब यी मैले पर्सेन्टेज is greater than 69मा हालेँ है। यहाँनिर हेर, कहाँनिर छ त अर्को कालो? यहाँनिर छ। हेर यहाँनिर, यी यहाँनिर छ, यहाँनिर हो। भनेपछि यो ट्रु भएको केसको लागि सक्यो। अब हामी के हेर्छौँ त? फल्स भएको केसको लागि। अब हेरौँ यो साइडतिर है। त्यही भएर कपी राख्नु होला मैले भन्नु खोजेको है। हो, फल्स भएको केसमा के भइरहेछ त? एउटा कन्डिसन चेक भइरहेछ। त्यो के कन्डिसन हो त? K is greater than 59 or not. के भइरहेछ त? प्रिन्ट एफ, ए सरी, यहाँनिर इफ भनेर चेक भइरहेछ त। इफ के त? K is greater than 59। तर के को ठाउँमा हामीले के युज गरेका छौँ त? Percentage is greater than 59 हो। अब यसको लागि के छ त? दुईटा छ भन्न खोजेको। के ग्रेटर देन 59 भनेदेखि एउटा ट्रु हुन्छ, एउटा फल्स हुन्छ। भनेपछि हामीसँग के छ त? दुईटा छ। दुईटा भनेको एउटा इफ भयो, एउटा हाम्रो के छ त? यो ट्रु भयो, अर्को हाम्रो के छ त? यहाँबाट हेर्नु होला फल्स। फल्स भनेको के हो त? इल्स। ल हेर्दै जानु है, हेर्दै जानु। यहाँ हेर्नु, मैले कहाँ सेमिकलन दिएको छु, कहाँ दिएको छैन। यहाँ हेर्नु, इल्समा दिएको छैन, इफमा दिएको छैन सेमिकलन। त्यति कुरा चाहिँ बुझ्नु होला है। त्यस कारणले डिसिजन स्टेटमेन्ट सुरुदेखि मेरो भिडियो हेर्न नबिर्सिनु होला, किनभनेदेखि मैले त्यहाँ सबै कुरा एक्सप्लेन गरिरहेको छु, कहाँ हामी सेमिकलन युज गर्छौँ, कहाँ गर्दैनौँ। एउटा भिडियो पनि नछोड्नु होला है, छोड्यो भनेदेखि तपाईँलाई आफ्नै घाटा हो। ल अब ट्रु भएको केसमा के छ त यहाँनिर हेर त। अब ट्रु यो कन्डिसन हाम्रो सक्यो, यो पनि के हो, यसलाई हरियो चिन्ह लगाइदिउँ। यी हामीले यसको काम सकायौँ। अब योभन्दा तल के भइरहेछ त हाम्रो ट्रु भएको केसमा हेर त। ट्रु हुँदाखेरि यसले के भनिरहेछ त? सिधै प्रिन्ट गरिरहेछ, केही चेक भएको छ छैन। प्रिन्ट के त? Grade an. हामीले के गर्यौँ त्यहाँनिर? Print F slash N grade N भनेर हाल्यौँ होइन। अब हामी के गर्छौँ त? पर्सेन्टेज पनि डिस्प्ले गरिदिउँ न। ल हो, अब यो पनि हाम्रो सक्यो। अब बाँकी भएको के हो त? एउटा त्यो के को केसमा त? फल्स भएको केसमा। अब इल्स भनेको यहाँनिर के छ त हाम्रो? फल्स हो। अब फल्स भएको केसमा के गर् त? प्रिन्ट एफ के प्रिन्ट गर त? ग्रेड एफ हो स्ल्यास एन। पर्सेन्टेज पनि डिस्प्ले गरिदिउँ न। हामीलाई यहाँनिर एक्स्ट्रा कुरा गरेका छौँ है, भन्नु खोजेको त्यो के हो त? पर्सेन्टेज एक्स्ट्रा देखाइरहेछौँ। ल अब हाम्रो के भयो त? कोड सक्यो। अब हेरौँ कहाँ इरर आएको छ कहाँ छैन। यहाँनिर हाम्रो के भइरहेको छ त? यी सेमिकलन राख भनेर भनिरहेछ है। हेर सेमिकलन यहाँ राखेँ मैले। अब हेर्दै जाऊँ अर्को कहाँ इरर आएको छ। ए यहाँनिर के भनिरहेको छ त? अझ सेमिकलन एउटा अझ राख हो यहाँनिर पनि। अब हाम्रो एकचोटि अझै कम्पाइल गरेर हेरौँ कहाँ आइरहेको छ इरर। हो यहाँनिर के भइरहेको त? सेमिकलन राख भनेर भनिरहेको रहेछ। हेर इरर सबै ठ्याक्कै हेर्दै जानुपर्छ। अब म के गर्छु त? 90 भन्दा माथिलाई हाल्दै जान्छु है सबैको मार्क्स। 90, 95 हालिदिएँ, 88 हालेँ। हेर त यो पर्सेन्टेज is 68, A sorry हेत्तेरिका यहाँ डिभाइड बाई 300 हुन्छ है। ए भन्नुपर्छ नि, मैले यहाँ 400 हाल्दैछु, चारवटा सब्जेक्ट सम्झेर बिर्सेर। ल 300 हालेँ है। अब हेर्दै जाऊँ। हो मैले कति हालेँ त यहाँनिर? 100 त नहालौँ, 95 हालेँ है, 90 हालेँ, अरू कति हाल्छु त? 88 हालेँ। अब हेर मैले के देखाएँ त? यो पर्सेन्टेज is कति त? 91, ग्रेड ए भनेर देखायो हामीलाई। ल हो, ठिक छ, ठिक छ होइन? हाम्रो यहाँनिर ग्रेड एन हालेको छु, सरी यहाँनिर 59को ठाउँमा ग्रेड डी भनेर रहेछ है। ल चिन्ता नलिनु, प्रोग्राम देखाउँछु तपाईँलाई। अब के गरौँ त, 70को रेन्जमा हालौँ है, 30 भयो, 70 70 90 66। हेरौँ त कति आउने रहेछ त। मेरो पर्सेन्टेज कति आयो त? 75। तर ग्रेड कुन त? Grade C. यहाँनिर त स्ल्यास एन बिर्सिया रहेछ, त्यस कारणले के भयो त? एउटै लाइनमा आयो है। यहाँनिर हामीले के गर्न सक्छौँ? स्ल्यास एन युज गर्न सक्छौँ, यहाँनिर नि स्ल्यास एन युज गर्न सक्छौँ। यसले हामीले के गर्छ त? इफिसियन्सी बढाउँछ, भयो होइन? अब अर्को कुरा यहाँ के चेक गर्न सक्नुहुन्छ तपाईँले एक्स्ट्रा, यदि उसले 100 भन्दा माथिको मार्क्स दियो भनेदेखि हामी के गर्छौँ त? उसलाई म्यासेज दिन्छौँ वा इरर भन्छौँ, तैँले यतिभन्दा के गरिस् त? मार्क्स माथि राखिस्, तेरो तैँले तिमीले तपाईँले गलत इनपुट गर्यो भन्ने कुरा हामीले के गर्न सक्छौँ? उसलाई भन्न सक्छौँ। त्यो चाहिँ तपाईँको होमवर्क है। हुन त मैले पुरानो प्रोग्राममा देखाइसकेको छ कसरी गर्ने, त्यो प्रोग्राम र यो प्रोग्राम मिलाएर एउटा कम्प्लिट प्रोग्राम आफै बनाउन सक्नुहुन्छ है। ल अब के भयो त? अब सार्नु त पऱ्यो होइन। ल यहाँ हेर्दै जाऊँ है। ल थोरै मैले जुम कम गरिदिएँ। कहाँसम्म सार्नु त? यहाँनिर अहिले पर्सेन्टेजसम्म सार्नु वा स्क्रिनसट हान्नु त भिडियो रोकेर। अब के गर्नु त्यसपछि मैले माथि गरेँ थोरै यसलाई चिनाउनलाई। ल पर्सेन्टेजसम्म थियो, अब के गर्नु त? यहाँ इल्ससम्म सार्नु है, यहाँ इल्ससम्म सार्नुभयो हो। अब म अझै सारेँ, भिडियो पज गरेर सार्नु होला है। अब हुन त लेखिरहेको बेला मैले टाइप गरिरहेको बेला सबै कपीमा सारिसक्नुभयो, तैपनि सार्न छुटेकोले यसरी गर्न सक्नुहुन्छ। अब म के गरेँ त यति भन्दै आजको लागि बिदा मागेँ। नेक्स्ट भिडियोमा हामी एउटा अझै नेस्टेड if एल्सको एउटा अझ एक्जाम्पल हेर्नेछौँ जुन तपाईँहरूलाई धेरै युजफुल छ। त्यो सायद लगभग लगभग खतरा छ है, त्यो चाहिँ तपाईँहरूको लागि सरप्राइज हो, नेक्स्ट भिडियोमा आउनु होला है। यति भन्दै म बिदा माग्न